मलाई के लागेको थियो भने यो चुनाव भइसकेपछिको 2-3 दिनमा मैले एउटा कमेन्ट गरेको थिएँ। मैले 50 वर्षसम्म राजनीतिशास्त्र पढेर पढाएकोमा मैले जनता चिन्न नसकेको भन्ने मेरो आकलन थियो। यसरी परिवर्तन जनताले गर्न सक्छन्, यस्तो स्विफ्ट परिवर्तन ल्याउन सक्लान्, त्यो रिभोल्युसन भनौँ न, म्यान्डेटको रिभोल्युसन, त्यो हामीले कल्पना सायद कसैले पनि कल्पना गरेको थिएन। यसमा धेरै फ्याक्टरहरू छन् यो किन भयो भन्ने कुरामा। एउटा त के थियो भने हामी 34 वर्ष भनौँ को राजनीतिमा एउटा दुईवटा कुराहरू असाध्यै आयो। एउटा त काल्पनिक कुरा गर्ने उसमा, र अर्को चाहिँ नि के भन्नुहुन्छ भनेदेखि चाहिँ ब्लेम गर्ने। त्यो दुई किसिमको चाहिँ पोलिटिक्स हामी 36 वर्षमा देखिराखेको हो। त्यसलाई मिथिकल रेटोरिक पनि भनेर हामीले भन्न सकिएला। र एउटा चाहिँ क्राउड प्लिजिङ, जनतालाई खुसी बनाउनलाई त्यही अनुसारको कुरा गरिदिने। जति पनि चुनाव भए हामीले त्यही देखेको हो। अनि बहुमतमा आउने अथवा चुनाव जित्ने, अनि त्यहाँपछि त्यो कुरा बिर्सने अनि आफ्नै कुरा गर्ने, त्यो जनताको कुराहरू नगर्ने भन्नेमा कति 5-7वटा कति निर्वाचन भए त्यो देखेको कुरा त्यही नै थियो। र त्यसलाई जनताले पताएनन्, भित्र विचार गरेर छन् अहिले चाहिँ ठिक छ। त्यसको पृष्ठभूमिमा जुन सेप्टेम्बरको अथवा भाद्रको जेनजी आन्दोलन पनि होला, जनताले कुरेर बसेका थिए, वेट एन्ड सी, धेरै नै मौका दिए उनीहरूले। काङ्ग्रेसलाई त दिए दिए, कम्युनिस्टहरूलाई पनि दिए, बहुमतै दिए, झन्डै झन्डै 2/3 पनि दिए। त्यो मैले दोहोऱ्याएर राख्नु परेन। तर खालि कुरा के छ भने गफ मात्रै छाँट्ने, ठग्ने कुरा मात्रै गर्ने किसिमको गरे हुनाले जनताले अब यो भएन, यिनलाई त बाहिर आउटै गर्नुपर्छ भनेर उनलाई एक किसिमले इलिमिनेटेडै गरिदिए।